तयार पार्ने अन्य सदस्यज्यूहरू र पत्रकार साथीहरू, नेपाल टेलिकमको बिलिङ सिस्टम खरिद को सन्दर्भमा हामीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यस्तै गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त पत्र र बाहिर जे जस्तो खालको केही विवादका कुराहरू पनि आएका थिए, त्यसैलाई पनि समेटेर सबै कुराहरू चाहिँ नि हेर्दै खास गरेर अख्तियारको पत्र र मन्त्री परिषदको कार्यालयको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पत्र यी आधारलाई बनाएर हामीले यो मन्त्रालयको आन्तरिक प्रयोजनको लागि यो अध्ययन प्रतिवेदन हो। यो अध्ययन प्रतिवेदन तयार गर्नुभएकोमा म यो प्रतिवेदनको संयोजक र सबै सदस्यहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रतिवेदन चाहिँ अध्ययन प्रतिवेदन हो। अध्ययन प्रतिवेदन भएको कारणले गर्दाखेरि यो प्रतिवेदनको आधारमा नेपाल टेलिकमले खास गरेर बिलिङ सिस्टम को चाहिँ खरिद प्रक्रियाको सन्दर्भमा यो प्रतिवेदन आफै चाहिँ अवरोधक बन्दैन, यसले हस्तक्षेप गर्दैन र खास गरेर कानुनहरूको पालना गर्दै, विधिको पालना गर्दै, सिस्टमलाई आत्मसात गर्दै जुन नेपाल टेलिकमलाई प्रदान गरिएको स्वायत्तता छ खरिदको सन्दर्भमा, खरिद प्रक्रियालाई टुङ्ग्याउने सन्दर्भमा, त्यो सन्दर्भमा चाहिँ राम्रो काम गर्नको लागि देश र जनतालाई केन्द्रमा राखेर टेलिकमको सर्वाङ्गीण विकासको लागि राम्रो निर्णय गर्नको लागि, चाहे त्यो पक्षमा अथवा विपक्षमा अथवा खरिद गर्ने कुरामा अथवा नगर्ने कुरामा, प्रक्रिया अगाडि बढाउने कुरामा नबढाउने कुरामा, यी सबै कुराहरूको लागि चाहिँ नि नेपाल टेलिकम चाहिँ यो हिसाबले स्वतन्त्र छ र कानुनको परिधिभित्र रहेर राम्रो निर्णय गर्नको लागि देश र जनताको पक्षमा र सर्वाङ्गीण नेपाल टेलिकमको विकासको सन्दर्भमा निर्णय गर्नको लागि त्यसमा यो प्रतिवेदन चाहिँ अवरोधक बन्दैन र कानुनी रूपमा पनि यो खास गरेर अध्ययन र आन्तरिक प्रयोजनको लागि मात्रै भएको म यहाँहरूलाई जानकारी गराउँछु। र साथमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट समेत हामीलाई चासो राख्दै पत्रहरू आएको कारणले हामीले यसलाई सन्दर्भ सामग्रीको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ हामी पत्र साथ पठाउनेछौँ। त्यस्तै गरेर हामीभन्दा माथिल्लो निकाय भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भएकोले त्यहाँ पनि सन्दर्भ सामग्रीको रूपमा भोलि गएर केही थप विवाद आइहाल्यो भनेदेखि यो अध्ययनले चाहिँ के भनेको रहेछ एकचोटि हेरौँ न भनेर सन्दर्भ सामग्रीको रूपमा यो चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि हामीले पठाउनेछौँ। र अर्को भनेको चाहिँ हाम्रो मन्त्रालय स्वयंमा पनि एउटा रेफरेन्स मटेरियल्सको रूपमा आफूले थप अध्ययनै थप गर्न चाहियो भने पनि यसको रूपमा हामी राख्नेछौँ। अब यसबाट के कस्ता केही निष्कर्षहरू आएका छन्, पक्कै केही सुझावहरू आएका छन्, अहिले भइरहेको खरिद प्रक्रियाको सन्दर्भमा पनि यसले केही कुरा पक्कै भनेको होला र आगामी यस्ता खरिद प्रक्रियाहरूको सन्दर्भमा पनि नेपाल टेलिकमले के कस्तो खालको चाहिँ नि काम गर्नुपर्छ भनेर सुझाउने कामहरू पनि गरेको होला। यो प्रतिवेदन चाहिँ भर्खर मलाई प्राप्त भएको छ, मन्त्रालयलाई भर्खर प्राप्त भएको छ। यसलाई हामी हेर्छौँ, अध्ययन गर्छौँ र अहिलेको प्रक्रिया चाहिँ यो खरिद प्रक्रियामा हामीले यसले हस्तक्षेप गर्नु हुँदैन, यसले चाहिँ नि दबाब दिनु हुँदैन, यसले प्रभाव पार्नु हुँदैन भन्ने कुराहरूमा हामी स्पष्ट छौँ, हैन, हामी स्पष्ट छौँ। तर आगामी दिनका खरिद प्रक्रियाहरूलाई पनि कसरी यसले चाहिँ अलि अलि राम्रो बनाउन सकिन्छ भन्ने पनि यसले गर्ला। त्यसैले मैले के अपेक्षा गरेको छु भने नेपाल टेलिकम आफै एउटा स्वायत्त निकाय पनि भएको कारणले गर्दाखेरि हाम्रो भूमिका भनेको मन्त्रालय र मन्त्रीको भूमिका भनेको अभिभावकीय हो र कानुनी रूपमा नेपाल टेलिकमलाई यो गर अथवा नगर, खरिद प्रक्रियाको हकमा यो गर अथवा नगर, यसरी अगाडि बढ अथवा यसरी अगाडि नबढ, रद्द गर अथवा प्रक्रिया अगाडि बढाऊ भनेर हामीले कानुनी रूपमा अहिले भन्न मिल्दैन। त्यसकारणले गर्दाखेरि त्यो नमिल्ने भएकोले यो कुरा मन्त्रीसम्म आउन जरुरी नै छैन। तर यद्यपि यो अख्तियारसम्मबाट समेत चासो आएको र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पनि चासो आएको, मिडियाहरूबाट पनि चासो आएको र पटक पटक मन्त्रीलाई पनि के हो त भनेर सोध्ने अवस्था पनि आएकोले प्राविधिक रूपमा सबै एउटा मन्त्रीले जान्ने पनि हुँदैन, खरिद प्रक्रियाको सन्दर्भमा पनि मन्त्रीले जान्ने भन्ने हुँदैन, अरू कैयौँ चाहिँ त्यसका प्रक्रियाको बारेमा पनि सबै जान्ने भन्ने हुँदैन।
यस्तो अवस्थामा मैले चाहिँ नि यो खास गरेर अध्ययन समिति यो क्षेत्रका दिग्गज दिग्गज खास गरेर प्रोक्युरमेन्टको सन्दर्भमा, त्यस्तै गरेर टेक्निकल पार्टको सन्दर्भमा, लिगल पार्टको सन्दर्भमा जो जानकारहरू हुनुहुन्थ्यो उहाँहरूलाई यसैसँग सम्बद्ध जानकारहरूलाई राखेर यो अध्ययन गरिएको हो र यो अध्ययन को डकुमेन्ट मलाई अहिले प्राप्त भएको छ। यसलाई हामी अध्ययन गर्छौँ र आगामी दिनहरूको लागि पनि थप विवादहरू पछिका दिनमा केही आए भने यो एउटा रेफरेन्स डकुमेन्ट चाहिँ सबैका लागि बन्छ भन्ने मलाई लागेको छ। यो काम सफलतापूर्वक, प्राय यस्ता कामहरू चाहिँ म्याद थप गर्दै जानुपर्ने, थप गर्दै जानुपर्ने, 7 दिन थपियो, 10 दिन थपियो, 15 दिन थपियो भनेर भन्नुपर्ने अवस्था थियो। हामीले 21 दिन भनेका थियौँ। 21 दिनको अवधिभन्दा अगाडि नै, होइन त, अगाडि नै यहाँहरूले बडो मेहनतका साथ चाहिँ यो तयार गर्नुभयो। यसप्रति म समग्र मन्त्रालयको तर्फबाट यहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्दछु र म हाम्रो सचिवज्यूलाई के चाहिँ यहाँ चाहिँ अनुरोध गर्दछु भने यो डकुमेन्ट चाहिँ एक प्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस्तै गरेर अर्को एक प्रति चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रेफरेन्स डकुमेन्टको रूपमा यहाँहरूले पठाइदिनको लागि त्यो व्यवस्थाको लागि पनि अनुरोध गर्दै यहाँहरू सबैलाई आइदिनु भयो। म धेरै धेरै धन्यवाद दिन्छु। Thank you very much. हस्, thank you.
होइन, त्यो सुझाव र निष्कर्ष त केही त त्यहाँको पढिदिन मिल्छ होला नि त, नत्र त्यो
अब यसो गरौँ नि, यस सन्दर्भमा चाहिँ मैले भर्खर प्राप्त गरेँ होइन, सुन्नुहोस् न, अब भर्खर प्राप्त गरेँ, अब यो जो अध्ययन गर्नुभएको उहाँहरू हुनुहुन्छ, यसमा के के छ भनेर चाहिँ म त पछि बताउन सक्ने भए, त्यही त उहाँहरूलाई त तपाईँहरू सोध्न स्वतन्त्रै हुनुहुन्छ नि।
उहाँहरूले त अध्ययन समितिले त त्यति उहाँहरूले बताइदिने हो नि।
हस्, धेरै धन्यवाद। र यो मैले चाहिँ हाम्रो सचिवज्यूलाई हस्तान्तरण गरेँ।
समितिको त त्यो त सुझाव र निष्कर्ष के छ त त्यो त नभन्यो भने त
ल सचिव
यो तोक लाएर मात्रै पठाउनु पर्ने हुन्छ।
समितिको प्रतिवेदनको
हो,
आज चाहिँ हजुरले राखौँ, भोलि बिहान मैले।
ए ल, हस् हस् हस्, ल thank you. अब बाँकी केही भयो भने सरहरूलाई सोध्न सकिहाल्यो।
त्यो सुझाव र निष्कर्ष त तपाईँले एक लाइन
सर यो सचिवज्यू आउनु त।
अघि
ए सुभाष सर।
हजुर अलिकति यता आइदिनु।
मैले अघि सुरुमा जानकारी गराउने क्रममा पनि भनेको थिएँ, अहिले बोलपत्र मूल्याङ्कनको चरणमा छ र त्यो मूल्याङ्कन गर्दा बोलपत्र सम्बन्धी कागजातमा जे जे अवस्थाहरू कन्डिसन्सहरू राखिएको छ त्यसैको आधारमा हुन्छ। यसरी अध्ययन समितिले त्यो गोप्य बोलपत्र मूल्याङ्कन प्रक्रियालाई प्रभावित गर्न सक्दैन। तपाईँहरूलाई माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, मैले पनि भनिहालेँ। हामीले नेपाल टेलिकमले प्रतिस्पर्धी बजारमा आफूलाई स्थापित गराउन र नेपाल टेलिकमका सेवाग्राहीहरूका व्यक्तिगत विवरण इन्फर्मेसनहरू बाहिर अरूको एक्सेसमा नआओस् र उसको आफ्नो रणनीतिक कार्ययोजना कार्यान्वयन गर्ने क्रममा टेलिकमको आवश्यकतालाई मिट गर्न सक्ने होस्। टेलिकममा धेरै नयाँ नयाँ प्रविधिहरू चाहिँ भित्रिरहेको र ती प्रविधिहरूलाई आत्मसात गर्नुपर्दा अब कतिपय कुराहरू चाहिँ टेलिकम आफैले पनि अध्ययन रिसर्चहरू गर्नुपर्ने हुन्छ र यसमा सम्मानित सर्वोच्च अदालतले दिएका कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व नहोस्, व्यक्तिगत सूचनाको सुरक्षा होस्, आर्थिक रूपमा चाहिँ संस्थानलाई उपयोगी होस्, मितव्ययी होस् भन्ने सुझावहरू दिएको आधारमा हामीले पनि केही आगामी दिनमा नीतिगत रूपमा लिनुपर्ने निर्णय भनेर एउटा सुझाव दिएका छौँ। टेक्नोलोजीमा कन्टिन्युस रिसर्च गर्नु पर्यो, यो क्लाइन्टहरूको इन्फर्मेसन चाहिँ गोप्य हुने अवस्था सुनिश्चित गर्नु पर्यो अनि हरेक पटक यो बिलिङ सिस्टमहरू नयाँ खरिद गर्दा पुरानोबाट नयाँमा सजिलै माइग्रेसन हुन सकोस्, स्थानान्तरण हुन सकोस् भन्ने सुझावहरू दिएका छौँ, नीतिगत र कानुनी। र प्रस्तुत बोलपत्रकै सम्बन्धमा त अघि माननीय मन्त्रीज्यूले भनेअनुसार हामीले त्यही नै गरेका छौँ, यसमा चाहिँ हामीले हस्तक्षेप गर्न मिल्दैन भनेर।
एउटा प्रश्न सोधौँ, यो नेपाल टेलिकमभित्र यो भेन्डरमा एकलौटी मोनोपोलीको विषयलाई तपाईँहरूले नीतिगत रूपमा सुझाव दिनुभएको छ।
नीतिगत रूपमा हामीले एउटै बिडरले धेरैवटा सिस्टम सप्लाई गर्दा संस्थालाई एकीकृत रूपमा गर्दा राम्रो हुन्छ या छुट्टा छुट्टै गर्दा राम्रो हुन्छ, त्यसको विश्लेषण गरेर टेलिकमले नीतिगत रूपमा निर्णय गर्नुपर्छ भनेर सुझाव दिएका छौँ, कार्यविधि बनाएर।
तपाईँले यो अध्ययन गर्दै जाँदा कुनै एउटा प्रोजेक्ट पाएर प्रोजेक्टको कुनै पनि गुणस्तरीय काम नगरेको चिजमा फेरि त्यही कम्पनीलाई टेन्डर प्रक्रियामा सहभागी गराउनु हुन्न आगामी दिनमा भन्ने त्यस्तो केही सुझाव दिनुभएको छ?
होइन, त्यो स्पेसल सुझाव दिइरहनु पर्ने, गुणस्तर काम नगर्नेलाई नराख्नुहोस् भनेर त्यस्तो साना साना बुँदाहरूमा त्यसरी प्रवेश गर्नु पर्दैन।
मैले यसमा एउटा मात्रै
नीतिगत कुरामा
प्रश्न यसमा जोड्न खोजेको, नेपाल टेलिकमको काठमाडौँ उपत्यकामा 5400 स्मार्ट सेल जडान, टावर एन्ड नेटवर्क एक्सपान्सन भनेर त्यो वायरसँगको सिसिएसआईको डकुमेन्टमा राखेको छ। त्यो उपत्यकामा एउटा पनि स्मल सेल जडान भएन, जसका कारण गर्दा आज काठमाडौँको अन्डरग्राउन्डमा 4G चलेन। तपाईँको त्यो त्यस्तो क्लियरेन्स नगरेको कम्पनीलाई टेन्डर प्रक्रियामा सहभागी गराउँदा त्यो संस्थाको चाहिँ अवस्था के हुन्छ भन्ने विषयमा अध्ययन भयो कि भएन भन्ने?
अनि अब खरिद कार्यमा कस्तो छ भने खरिद कार्य चाहिँ कुनै निश्चित ऐन कानुन हाम्रो स्ट्यान्डर्ड बिड डकुमेन्टको आधारमा हुन्छ। ब्ल्याक लिस्टिङ गरेका कम्पनीलाई समावेश गर्न नमिल्ने, नन पर्फर्मरहरूलाई सकेसम्म एक्सक्लुड गर्ने प्रावधानहरू राख्ने, त्यो चाहिँ प्रोक्युरमेन्टले गाइड गर्छ ऐन कानुनले। हामीले यहाँभित्रका हरेक स्मल साना साना प्रोजेक्टमा कुन प्रोजेक्टमा कसको पर्फर्मेन्स कस्तो।